ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल आश्विन 6 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुति राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 6 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 22 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष अनला अथवा षष्ठी तिथि राति 3:06 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। अनुराधा नक्षत्र आज राति 1:35 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। विष्कुम्भ योग दिउँसो 11:34 सम्म, त्यसपछि प्रीति योग रहनेछ। सुरुमा कौलवकरण 4:09 सम्म, त्यसपछि तैतिलकरण राति 3:06 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रहगोचर। आज वृश्चिक राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आज आनन्दादि योगमा वज्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:52, सूर्यास्त साँझ 5:58 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज कुनै पनि विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:59 देखि दिउँसो 4:30 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट आज बिहान 8:55 देखि बिहान 10:26 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:26 देखि बिहान 11:57 सम्म हुनेछ। अमृत बार बेला बिहान 11:57 देखि दिउँसो 1:28 सम्म हुनेछ। शुभ बार बेला दिउँसो 2:59 देखि दिउँसो 4:30 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि तपाईँको राशिबाट आज चन्द्रमा आठौँ घरमा रहेर कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज शरीरमा आलस्यता छाउन सक्छ। यसले गर्दा मन खिन्न रहनेछ भने कर्मचारी र कामदारहरूका लागि भयत्रास, आत्मबलमा कमीको महसुस हुनाले काम कार्यमा ध्यान दिन नसकिएला। सामान्य काममै समय व्यतीत गर्नुपर्ने हुँदा गर्नुपर्ने ठूला कामहरू अधुरै रहन सक्छन्। केही मानसिक तनावहरू बढ्न सक्छ। तपाईँको बुद्धिमा चञ्चल भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। दिनभरि केही दुखद समाचारले दिनभरि मन खिन्न रहन सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने कुनै पनि हिसाबको गडबडले समस्यामा पर्न सक्ने दिन पनि रहेको छ। त्यसैले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले तनाव बढ्नेछ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिन तपाईँका लागि केही नराम्रो हो, तर नराम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सामान्य दिन बन्न सक्छ। कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुहोला। आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामनाहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्कामा खिन्नताको बोध हुन सक्ने देखिन्छ र भावनामा ठेस लाग्न पर्ने दिन पनि रहेको छ। त्यसैले प्रेमीको भावना बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज आलस्यता छाउन सक्ने, यसै पढाइमा मन नजान सक्ने दिन हो। त्यसैले सजग रहेर बढ्नुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौं घरमा रहेर धनस्त्री लाभ भन्ने सङ्केत गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको व्यक्तित्वको आकर्षण बढ्न सक्ने दिन हो र व्यक्तित्वको प्रशंसा पनि हुनेछ। कर्मचारी र कामदारहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। साथीभाइको साथ सहयोग मिल्नाले काम कार्यमा उत्साह बढ्न सक्ने दिन हो भने कुनै पनि रोकिएका कार्यहरू पुनः सुचारू हुन सक्छन्। आज मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो रहेको छ भने तपाईँको जीवनशैलीमा निखार आउन सक्ने दिन पनि रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायमा वृद्धि हुन सक्ने दिन हो, तर यस महाघडीको समयमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। दैनिक आय आर्जनमा केही वृद्धि भएको महसुस हुनेछ। काम वा व्यापारको सिलसिलामा आज लाभदायक यात्राहरू पनि हुन सक्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग मिल्नेछ। गृहिणी वर्गहरूका लागि आज घरको कार्यभारहरू राम्रोसँग सम्हाल्न सक्ने दिन रहेको हुँदा परिवारका अन्य सदस्यहरू खुसी बन्न सक्छन्। प्रेम जीवनमा आज विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने दिन हो भने भौतिक सुख सुविधा मिल्न सक्ने दिन पनि रहेको छ। आज रमणीयताका कुरामा सामान्य खर्च भने हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन अध्ययनमा प्रगति हुनेछ। अध्ययनमा मन जान सक्ने दिन रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वस्थ खानपानले स्वास्थ्यका लागि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। तपाईँको राशिबाट चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने सङ्केत गरिरहेको छ। आज तपाईँको पुरुषार्थ जाग्न सक्ने दिन हो। यसले गर्दा सबैलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारी र कामदारहरूका लागि राम्रो काममा अग्रसर हुने अवसर पनि जुट्नेछ। आज गर्दै गरेको काममा सफलता मिल्न सक्ने दिन रहेको छ भने काम कार्यप्रति रुचि बढ्न सक्ने दिन हो। जोस जाँगर बढ्नाले कार्य सफलताको योग रहेको छ। तपाईँको भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छ। भाग्य छ भन्दैमा आज फेरि लटरी नै फस्ने दिन भने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता पाउन सक्ने दिन हो। चुनौतीको केही सामना गर्न पछि नहट्नुहोस्, किनभने चुनौतीको सामना गर्दा सफलता मिल्नेछ। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। कुनै पनि सानातिना मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि वैदेशिक कार्यहरू राम्रो नै रहनेछ भने व्यापार व्यवसाय गर्नेहरूका लागि लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आय आम्दानी राम्रो हुनेछ। आज आर्थिक खर्चमा भने तपाईँले थोरै ध्यान दिएको राम्रो हुनेछ। कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने प्रगति र सम्मानको योग बनिरहेको छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यमा व्यस्त नभएर आफ्नो प्रेमीलाई पनि केही समय छुट्याउनु तपाईँका लागि फाइदाजनक बन्नेछ। यसले पारिवारिक र वैवाहिक र प्रेम जीवन राम्रो बन्न मद्दत गर्नेछ। आज प्रेम वैवाहिक जीवन सुखद बन्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर पर्याप्त हुनाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य सबल रहनेछ। सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि तपाईँको राशिबाट चन्द्रमा पाँचौँ घरमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था छ। कुनै पनि समस्यामा हुनुहुन्थ्यो तपाईँ भने कुनै पनि जन्जिरबाट तपाईँ बाहिर निस्किन सहज वातावरण बन्न सक्ने दिन हो। आज कर्मचारी र कामदारहरूका लागि तपाईँको धैर्य एवं लगनशीलताले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। शरीर फूर्ति रहनेछ, कार्यमा उत्सुकता बढ्न सक्ने दिन पनि रहेको छ। आज गरेको काममा सफलता मिल्नेछ। कुनै पनि सामाजिक धार्मिक कार्यमा रुचि बढ्न सक्ने दिन पनि हो। सेवामूलक कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ र केही लाभ पनि हुन सक्छ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय हो। यसको अर्थ तपाईँले कुनै पनि वस्तुमा खरिद बिक्री गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। आर्थिक सफलतामा केही मद्दत पुग्न सक्ने दिन पनि रहेको छ। मन प्रफुल्लित रहनेछ भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचार सुन्न पाइने दिन पनि रहेको छ। यसले मन प्रसन्न पार्न सक्छ। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने सन्तानबाट केही साथ सहयोग खुसी मिल्न सक्ने दिन पनि रहेको छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक माग पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। यसले प्रेम र वैवाहिक सम्बन्धमा निकटपनलाई राम्रो गर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज तपाईँको बुद्धि तेज रहनेछ र लगाव बढ्न सक्ने दिन रहेको छ। कुनै पनि रचनात्मक कार्यमा मन जान सक्ने दिन पनि रहेको छ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। मनोरञ्जन गर्न चाहनेहरूका लागि आज सहयोगीबाट साथ मिल्न सक्ने दिन हो। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ स्थानमा रहेको दिन हो। यसले कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज कार्यक्षेत्र राम्रै रहे पनि तत्काल आम्दानीको आशा भने नगरेको राम्रो हुनेछ। आज कर्मचारी र कामदारहरूका लागि घर गृहस्थ जीवनका केही सामान्य कामहरूमै समय बित्न सक्ने दिन रहेको छ। यसले गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। आज तपाईलाई पार्टनरसिप कामबाट केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ र ठुलाले दिएको सल्लाह अनुसार गरेको काम राम्रो बन्न सक्छ। आज तपाईको कमी कमजोरीहरूलाई अरूले औँला उठाउने ठाउँ राख्न सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। व्यवसायी र व्यापारहरूका लागि आज नयाँ वस्तुमा पैसा हाल्नु त्यति लाभदायी साबित नहुन सक्छ। मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आफन्त र परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू, असमझदारीहरू आउन सक्ने दिन हो। त्यसैले आज पारिवारिक जीवनका सदस्यहरूलाई रिझाएर बढ्नुपर्ने समय पनि रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने दिन हो। तर आज प्रेमिल जोडीका लागि वैवाहिक सम्बन्धमा, प्रेम सम्बन्धमा केही खिन्नता बोध हुन सक्छ। एकअर्कामा भावनाहरू नमिल्न सक्छ। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको आज एकाग्रताको कमीले गर्दा अध्ययनमा त्यति राम्रो नहुन सक्छ। मन अस्थिर चञ्चल रहनेछ र अन्य समस्याहरूले गर्दा पढाइमा पर्याप्त समय पनि दिन नसकिएला। आज स्वस्थ खानपानमा ध्यान दिनु राम्रो हुनेछ। योगा व्यायाम पनि गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो घरमा रहेको दिन हो। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज काम कार्यमा अग्रसर हुने अवसर जुट्न सक्छ। आज कर्मचारी र कामदारहरूका लागि तपाईमा जोस जाँगर प्रशस्त मात्रामा हुनाले काम कार्यमा दक्षता हासिल गर्न सक्ने समय पनि रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो काम समयमै समापन गर्न सक्ने दिन हो। कुनै पनि विदेशमा रहेका वैदेशिक कामदारहरूका लागि भने वैदेशिक काम कार्य राम्रो रहन सक्छ। आज पारिवारिक जीवन परिवारसँग केही कुराकानी हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसाय सुरु गर्न राम्रो दिन साबित बन्न सक्छ। आज थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। भाग्यले साथ दिने दिन हो, तर भाग्यले साथ दिन्छ भन्दैमा कुनै पनि लटरी नै फस्ने भन्ने होइन। तपाईँले मेहनत गरेर अगाडि बढेको क्षेत्रमा केही सफलता, केही राम्रो नतिजा हासिल हुन सक्ने दिन हो। कुनै पनि रोकिएको धनहरू हात पर्न सक्छ। आज प्रतिस्पर्धामा सामेल हुँदै हुनुहुन्छ भने केही विजय हासिल गर्न सक्ने दिन पनि रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला, यसले तपाईलाई समस्यामा पार्न सक्छ। यसलाई सजिलै समाधान गर्दा तपाईलाई खुसी मिल्न सक्ने दिन हो। जीवनलाई सहज बनाउन आफ्नो आकांक्षा महत्वाकांक्षाहरूलाई सीमित बनाउनु राम्रो हुनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक दाजुभाइमा आत्मीयता साथ सहयोग बढ्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर पर्याप्त हुँदा अध्ययनमा प्रगति हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। आज शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमा तपाईँको राशिबाट दोस्रो स्थानमा रहेर धनलाभ भन्ने सङ्केत गरिरहेको छ र अन्य ग्रहको स्थिति हेर्दा आजको दिन तपाईँसँग आफ्नो स्वस्थ शरीरले काम गर्न प्रशस्त समय हुन सक्ने दिन हो। आज कर्मचारी र कामदारहरूका लागि तपाईँको बोलीको प्रभावले कुल कुटुम्बको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ र सहयोगीबाट साथ मिल्ने हुँदा आफ्नो काम बनाउन सक्ने दिन पनि रहेको छ। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, मिठासपन बढ्न सक्ने हुँदा अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्ने दिन हो भने आज कुनै पनि कृषि पशुधनको क्षेत्रमा लाभ उठाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहनेछ भने व्यापार व्यवसायमा सफलता मिल्न सक्ने दिन हो। आज धनको राम्रो सदुपयोग हुनेछ भने सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन रहेको छ भने गुमेको धन फिर्ता लिन सक्ने दिन रहेको छ। आज कुनै पनि उपभोग्य वस्तु किन्न राम्रो दिन हुनेछ। आर्थिक खर्च होला भने डर हुन सक्छ। खर्च नै भए पनि तपाईँको राम्रो काममा हुन सक्ने दिन हो। आज साथीभाइसँग रमाइलो गरेर दिन पनि बित्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्नुहुनेछ। प्रेम र वैवाहिक सम्बन्धहरू राम्रो नै रहनेछ भने आज गृहिणी वर्गहरूका लागि राम्रो काम बनाउन सक्ने र सदस्यहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। अध्ययनमा गुरुजनको साथ सहयोग मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुन सक्ने दिन रहेको छ। लगाव बढ्नेछ। ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ भने आज स्वास्थ्यमा त्यस्तो प्रतिकूल असर देखिँदैन। खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि तपाईँको राशिमै चन्द्रमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुनेछ र जीवनशैलीमा परिवर्तन आउन सक्ने दिन रहेको छ। आज कर्मचारी र कामदारहरूका लागि ठूला व्यक्तिको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने दिन हो। आज महत्त्वपूर्णको थालनी हुन सक्छ। कृषिजन्य कृषि चौपाय दौपाय क्षेत्रमा मेहनत गर्दा सफलता मिल्न सक्ने दिन हो। परिश्रम अनुसार उपलब्धि राम्रै पाइनेछ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि कारोबारहरू गर्न राम्रो दिन हुनेछ भने आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन रहेको छ। महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। कुनै पनि राजनीति क्षेत्र सामाजिक जीवनमा राम्रो बनाउन सक्ने दिन रहेको छ। प्रगति र सम्मानको योग रहेको छ भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज तपाईँको अनपेक्षित अतिथिको कारणले गर्दा योजना कार्ययोजनाहरूमा केही बाधा पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज पारिवारिक साथ रमाइलो भेटघाटको अवसर जुट्न सक्नेछ भने मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन हो भने आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा बित्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा राम्रो रुचि बढ्न सक्ने दिन रहेको छ। साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। कुनै पनि रचनात्मक कार्यमा अवसर जुट्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यका दृष्टिले स्वस्थ खानपानले गर्दा स्वास्थ्यमा राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमा तपाईँको राशिबाट 12औं घरमा रहेर रुजधन नाश भन्ने सङ्केत गरिरहेको अवस्था छ। आज तपाईँको दिन त्यति राम्रो छैन, प्रतिकूल दिन बन्न सक्छ। विश्वास गरेको व्यक्तिबाट धोका हुन सक्छ। अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ। कर्मचारी र कामदारहरूका लागि जोस जाँगरमा कमीले गर्दा कार्यमा ढिला सुस्ती बाधाहरू आउन सक्छन्। आज महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। आज सानोतिनो समस्यामा अल्झिनुपर्ने समय रहेको छ भने आफ्नै केही गल्तीले गर्दा कमी कमजोरीहरूले गर्दा दिन बिग्रिन सक्ने दिन रहेको छ। मान सम्मानमा आँच आउने कामहरू अन्जानवश भए पनि हुन सक्छन्। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउन कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसाय सरसापटको खोजीमा दौडधुप हुन सक्ने दिन पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी नगर्दा राम्रो हुनेछ भने यात्रा हुन सक्छ, तर यात्रामा केही कठिनाइहरू हुन सक्ने दिन रहेको छ। सावधानी रहनुहोला। आज तपाईँको गल्तीहरूलाई केही सुधार गर्ने प्रयास गर्नुहोला र अनावश्यक झन्झटमा फस्ने काम नगर्नुहोला। बोलीमा विशेष संयमता अपनाउनुहोला। परिवार र आफन्तबाट केही टाढिनुपर्ने अवस्था पनि आउन सक्छ। आज पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। आज प्रेमीसित भावनात्मक कुराकानी भने हुन सक्छ। प्रेम सम्बन्ध राम्रो नै रहन्छ। आज प्रेमीलाई आफ्नो भावनाहरू सेयर गर्दा केही तपाईँलाई खुसीको महसुस हुन सक्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययन खस्किन सक्ने समय रहेको हुँदा केही विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अध्ययनप्रति पर्याप्त समय दिन नसकिएला। आज स्वस्थ खानपानमा पनि ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा केही गडबडी आउन सक्छ। यसले आर्थिक खर्च पनि गराउन सक्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज तपाईँको मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन हो। सोचे आँटेका काममा सफलता मिल्न सक्छ। कर्मचारी वर्गहरूका लागि अधुरा कुनै पनि कामहरू पूरा गर्न सक्ने दिन रहेको छ, तर प्रयास पनि तपाईँले गर्नुपर्ने हो। आज तपाईँको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुनेछन्। कुनै पनि नयाँ क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने केही वृद्धि हुन सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने मान सम्मानको योग बढ्न सक्ने दिन रहेको छ। साथीभाइबाट काम कार्यमा सहयोग मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल पाउन सक्ने दिन रहेको हुँदा मन प्रसन्न रहनेछ। तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुपर्नेछ। आज उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि जुट्नेछ। सेयर मार्केटमा लगानी गर्नेहरूका लागि राम्रो दिन बन्न सक्छ। धन सङ्ग्रहको अवसर जुट्नेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ। आज आर्थिक सुधारको महसुस हुनेछ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्नेछ भने आज सम्बन्धहरू राम्रो रहनेछ। आज प्रेम जीवनमा आत्मीयताको महसुस हुनेछ। प्रेम सम्बन्ध वैवाहिक जीवन राम्रो रहन सक्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा पर्याप्त जोस जाँगर बढ्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरू पनि हुन सक्छन्। आज स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने दिन हो। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँको दिन अनुकूल बन्न सक्छ। केही प्रयास पनि गर्नुहोला। कार्यसिद्धिको योग रहेको छ। कर्मचारी र कामदारहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो। काममा सफलता मिल्नाले मन आनन्दित बन्न सक्छ। आज कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिको नजिक बन्न सक्ने दिन पनि रहेको छ। कामको अवसर मिल्न सक्ने दिन हो भने प्रशंसनीय कामहरू हुनेछन्। तारिफयोग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्ने दिन पनि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि फाइदा मिल्न सक्ने दिन हो, तर फाइदा मिल्छ भन्दैमा महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। आज भाग्यले विभिन्न अवसर जुटाउन सक्छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै पनि समाजसेवाका कार्यहरूमा मन जान सक्ने दिन रहेको छ। धार्मिक कार्यमा आध्यात्मिक जीवनमा वृद्धि हुनेछ। राजनीति र सामाजिक जीवन राम्रो रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ र यसले पारिवारिक जीवनमा निकटपनको आभास दिलाउन सक्छ। आज प्रेम सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने प्रेमीबाट र वैवाहिक सम्बन्धहरू कसिलो बन्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइको साथ सहयोगले मन प्रसन्न रहनेछ भने आज अध्ययनको क्षेत्रमा विद्यार्थीवर्गहरूको लागि रुचि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा केही समस्या हुँदा पनि सकारात्मक हुँदै जान सक्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट नवौं स्थानमा रहेर नृपसुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। नौ स्थान भाग्य स्थान हो। अन्य ग्रहको स्थिति राम्रो नै देखिन्छ भने आज भाग्यले केही साथ दिन सक्ने समय हो। कार्ययोजना अनुसार जीवनशैली भने थोरै व्यस्त पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा बढ्न सक्ने दिन रहेको छ भने उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्नेछन्। एकपछि अर्को अवसर जुट्न सक्ने दिन रहेको छ, तर अवसरहरूलाई तपाईँले चिनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। मेहनतको प्रतिफल राम्रो प्राप्त हुन सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्छ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ र बौद्धिक प्राज्ञिक क्षेत्रमा मन जाने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले सबैको भलो हुने काम हुन सक्ने दिन रहेको छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउन सक्छन्। आज व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायको क्षेत्र फस्टाउन सक्ने समय रहेको छ। केही प्रयास पनि गर्नुहोला। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यता, आत्मविश्वास बढ्न सक्छ। यसले मनका नकारात्मक भावनाहरू हट्नेछन्। परोपकारी भावना जागृत हुन सक्ने दिन रहेको छ भने आध्यात्मिक जीवन, धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथलाई आशा जाग्नेछ भने घरमा कुनै पनि अतिथिको आगमन हुने, अतिथिको सत्कार गर्ने अवसर जुट्न सक्छ। आज आफ्नो प्रेम सम्बन्धमा प्रेम सम्बन्ध खुसी पाउन सक्ने दिन रहेको छ भने प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ। वैवाहिक सम्बन्धहरू कसिलो बन्न सक्छन्। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको भरपूर सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि परीक्षात्मक कुराहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। स्वस्थ खानपानले स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको। तपाईहरूलाई हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला। तपाईहरू दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।